सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्दछु। आज पनि मैले नयाँ सूचना यहाँहरूमाझ पस्किन गइराखेको छु र यति बेला नेपाल सरकार, गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो प्रशासन शाखाबाट एउटा प्रेस विज्ञप्ति जारी भएको छ। लाजिमपाट काठमाडौँबाट। पत्र सङ्ख्या रहेको छ 1011820822083, नेपाल सम्बत 1145। र उक्त प्रेस विज्ञप्तिमा भनिएको छ, मुख्य यसको टपिक राखिएको छ केन्द्रीय अनुसन्धान ब्युरोको अनुरोध। यति बेला सामाजिक सञ्जाल इन्स्टाग्राम, टिकटक लगायत विभिन्न एपहरू डाउनलोड गर्न लगाएर विभिन्न प्रलोभनमा फसाउने कार्य चलिराखेको छ र त्यसै विषयमा भनिएको छ, केही दिन यता सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतमा नेप्से एआई नामक एप्स डाउनलोड गर्न लगाई एआईले सेयर बजारको विश्लेषण गरी बढीभन्दा बढी नाफा कमाउन सक्ने जस्ता भ्रामक सूचना प्रवाह गरी त्यस्ता एप्स डाउनलोड गर्न प्रेरित गर्ने र उक्त एप इन्स्टल गरे पश्चात रिमोट मेसिन खोली खातामा भएको सम्पूर्ण रकम क्षणभरमा अन्यत्र ट्रान्सफर भई पीडितको डिजिटल डिभाइसमा रहेको सम्पूर्ण डाटा मेटाएर प्रमाण नष्ट गरिदिने जस्ता कार्य भइरहेको भन्ने सूचना तथा उजुरी प्राप्त भइरहेको हुँदा यस्ता प्रलोभनमा परी नेप्से एआई लगायतका कुनै पनि अपरिचित लिङ्क तथा एप्सहरू क्लिक, डाउनलोड तथा इन्स्टल नगर्न हुन सर्वसाधारणमा अनुरोध गरिएको छ। र यो घटनामा विशेष जोड दिएको छ। उक्त घटना यस्तो रहेको छ, यस्तो प्रकारको जोन डोई साङ्केतिक नामले सामाजिक सञ्जाल फेसबुकमा देखिएको विज्ञापनबाट सेयर बजारको विश्लेषण गर्नको निम्ति नेप्से एआई नामक एप्स डाउनलोड गर्छन् र एप इन्स्टल गर्छन्। एप इन्स्टल गरे पश्चात उक्त एपमा रिमोट सेसन खुल्नासाथ निजको मोबाइल स्क्रिन केही समय ब्ल्याङ्क भई निजको विभिन्न बैङ्क खातामा भएको रु 28,61,000 रकम अन्यत्र खातामा ट्रान्सफर भएको र निजको मोबाइलमा रहेको सम्पूर्ण डाटा तथा एप्सहरू समेत मेटाएको भनी यस कार्यालयमा उजुरी प्राप्त र यस्ता कैयौँ ठुला विगतका घटनाका उजुरीहरू समेत प्राप्त भइरहेको। साथै यस्ता क्रियाकलापहरूबाट बच्न निम्न कार्यहरू गर्न समेत सर्वसाधारणमा अनुरोध गरिन्छ।
नम्बर 1 फर्स्टमा के गर्नुपर्छ भने टु फ्याक्टर्स एथोराइजेसन कोड प्रयोग गर्ने, सम्भव भएसम्म एसएमएस को प्रयोग गर्ने। 2, पासवर्डहरू बेला बेलामा परिवर्तन गर्ने। 3, नेप्से एआई लगायत विज्ञापन लिङ्कबाट आएका अपरिचित एप्स कहिले पनि इन्स्टल नगर्ने। 4, आफ्नो डिजिटल डिभाइस अपरिचित व्यक्तिहरू, एनीडेस्क, टिम भ्युअर्स जस्ता रिमोट एक्सेस कसैलाई नदिने। 5, आधिकारिक स्रोतबाट मात्र एपहरू इन्स्टल गर्ने, Google Play Store, iOS App Store। Note: यस्ता घटना घटेको थाहा पाउनासाथ सम्बन्धित बैंक, वित्तीय संस्था, नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्नुहुन अनुरोध गर्दछौँ भनेर यो मिति 2082 साल श्रावण महिनाको 27 गते चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेको छ र सबैजना सजग र सचेत रहनुहोला। र यो जानकारीसँगै आजको यस भिडियोबाट म दिनेश भट्ट पनि यहाँहरूको माझबाट ओझेल पर्छु। नमस्कार।